बुहारी र नातिनी भेटी, हेर्नुहोस् जामा लाउने फुरफुर खेल्थे। जाति दी पीडा भयो हामीलाई।
भनेको
पैसा लोधेर मान्छे बाँचे भए।
नमस्ते, म अनिल बिसी। गुल्मीमा अत्यन्तै दुःखको घटना घटेको छ। सुतेको समयमा राति 12 बजे एक्कासी पहिरो जाँदा एकै घरको 5 जनाले ज्यान गुमाउनु परेको छ। कसलाई के थाहा हुन्छ र कति बेला के हुन्छ भनेर। कति सपनाहरू सोचेको ती सपनाहरू पहिरोले लथालिङ्ग पारिदिएको छ। गाई भैँसीको पनि मृत्यु भएको छ, घरहरू पनि सबै भत्किएको छ। हेर्नुहोस्, यो गुल्मीमा अत्यन्तै दुःखको घटना घटेको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, पेजलाई फलो पनि गरिदिनु होला।
बुहारी र नातिनी भेटी, हेर्नुहोस् जामा लाउने फुरफुर खेल्थे। जाति दी पीडा भयो हामीलाई।
भनेको
पैसा लोधेर मान्छे बाँचे भए नि हुन्थ्यो। अब एक थोक केही भएर तिनी बाँधिदियो भने भन्ने हामीलाई भएन।
कस्तो
पहिला हाम्रो उता पहिरो जान्थ्यो, त्यहाँ बङ्गालाको कर्सा पहिरो गयो परार पनि त्यही होला भन्दा कुरा हामीले भन्यौँ। लाइट बालेर हेर्दाखेरि यता पनि केही नदेखिने हजुर, अँधेरो कोइरो लाएर केही नदेखिने।
हजुर।
न त यही पहिरो गएको पनि हाम्रो घर पनि हामीले देख्न सकेनौँ, उता पनि हामीले देख्न सकेनौँ। उही आएर त्यही साइडले आएर उर ए मेरा यस्तो भयो भनेर उनीहरूले समाचार खबर ल्याएर उताको पहिरो गएर यस्तो भयो भन्ने। हजुर घरको आवाज उयो गुटु टुटु टुटु गुटु गरेर तिन फेरा झन् गुड्कियो हेर्नुहोस्। एकचोटि यताबाट गुड्केर यो पुरीको आवाज आएको छ, एकचोटि यताबाट आएको आवाज हो छ, त्यहीँ भत्कियो छ।
भनेको
त्यहाँबाट ऊ उहाँ पालतिर गयो पहिरो भन्यौँ हामीले, यो घर यस्तो भयो होला भन्ने भएन मलाई, यो घरको शोभाशङ्का भएन। बिहान उठेर उठेर फुरफुर उज्यालो हुँदाखेरि त्यहाँबाट यो पुरै हल्ला आयो, गहिरै हल्लियो, यस्तो भयो एकै यस्तो भयो, कता दुगुर्ने हामी भन्दाखेरि उता बाटो छैन कता दुगुर्ने, अब दुगुरे उधै दुगुर्ने। अब यता पनि पहिरो आयो यसले छेक्यो, उता पनि पहिरो गयो उसले छेक्यो, अब दुगुरे हामी उधै भिरतिर दुगुर्ने भन्ने एस्टिमेट गरियो हेर्नुहोस्। त्यहाँबाट उता यता बोलाउँदा नि यताका बोलेनन् सुनेनन्, यता बोलाउँदा नि त्यो टिनले अब त्यो टिनी घर सुन्निन्न, सानो पानी आयो भने देखेको छैनौँ।
तपाईँले देख्नु।
पहिरो गएर यहाँ यस्तो भयो भने अब थाहै छैन, गुड्केको छ पहिरो आयो, अब हामीलाई कताबाट मार्छ भन्ने हामी छौँ, हामी छौँ।
हजुर।
त्यस्तो भयो हेर्नुहोस्। त्यहाँबाट बिहान फुरफुर उज्यालो हुँदा रातभरि जागराम बसियो दुई घरका जान, उताकी पनि आइन् दिदी, हामी पनि अब बसियो जागराम दुई घरका जान बस्दाखेरि बिहान कस्तो भयो त यहाँ भनेर हेर्दाखेरि त्यो जेठी बुहारीले हेरी यता हेरी चाहिँ आमा भैँसी त छैन, हाम्रो त भैँसी छैन, गोठ छैन, केही छैन भनेर भनी।
हजुर।
अब उहाँबाट देख्दाखेरि यो देखिन्न फेरि जाँदाखेरि उहाँ आल्चाको बुटाले छेक्छ हाम्रा घरबाट, त्यहाँ त्यही हाम्रो गोठ देखियो। त्यहाँ एबा के भयो त यस्तो भनेर यिनीहरू चिच्याउनु लाग्यो। म यहाँबाट बायाँ सर्दै ठाँटीतिर गएँ उरेर, बायाँ सर्दै ठाँटीतिर त्यहाँबाट हेर्छु भन्दा यो घर छैन, हेर्छु भन्दा फुरफुर उज्यालो बल्ल यो घर छैन नभएपछि अलिअलि टिन मात्रै, अलिअलि धुरीको टिन मात्रै देखियो, होचो होचो थियो घर, धुरीको टिन मात्रै देखियो। हेर्नुहोस् लौ, यहाँका मान्छे कि उठेर अन्त त्यहाँ कि त्यहाँ गए कि यताउति गए होलान् भन्न पुग्यो, घर मात्रै यस्तो गरेर भन्न पुग्यो, मान्छे यस्तो भयो भन्ने मलाई अझै पनि छैन हेर्नुहोस्।
हजुर।
त्यहाँबाट माथि गएर गएर माथि चिच्याएँ, हौदिकाले के भयो कसो भयो भन्दाखेरि जानुहोस् गएर हेर्नुहोस् र थाहा हुन्छ, मैले यिनी माने बताउन सक्दिनँ, मेरो त परान गइसक्यो, म पल्टेँ भनेर हुँ पल्टेँ, पानी खाएँ, हुँ पानी दिन हुँ खाएँ।
तपाईँ हजुर।
त्यहाँबाट उहाँ उदिका म हुँ चिच्याउँदाखेरि सबै उठेर चार पाँचजना आउन आएपछि यहाँ फोन गर्ने उर्ने गर्दा उत्तरी मान्छे जम्मा भएपछि पहिला त्यहाँको भैँसी निकाल्नु, भैँसी निकालिदिन, भैँसी निकालेर उरेर यतातिर ल्याएर उरेर उभ्याइदिएपछि त्यहाँबाट के हुन्छ त भनेर फेरि जता कतै फोन गर्दा पुलिस सुलिस यताउति फोन गर्दाखेरि त्यहाँबाट यहाँ हेर्दाखेरि यहाँ त्यस्तै 11 बजीतिर हेर्नु यहाँ आज 11 बजीतिर हेर्दाखेरि पहिला नानीहरूले भन्छन् पहिला देवर भेटी नौरे, त्यहाँबाट तिनी यता कोठी यता थियो, यता चाहिँ कोठी यहाँ बुहारी र नातिनी भेटी हेर्नुहोस् जामा लाउने फुरफुर खेल्थे।
आज हजुर।
जाति दी पीडा भयो हामीलाई। एउटै तालका नाना तिना सानो खान मेरा नि यो पनि सानो साना खेल्थे। माइली बुहारी र माइलो छोरो उतै छन्, जेठो छोराका बुहारी छोरी यस्ता भए, देवर देउरानी यस्ता भए,
भनेको 5 जनाको मृत्यु भयो।
मृत्यु पाँचजनाको मृत्यु भयो।
जस्तो
नानी एउटी 8 वर्ष 7 वर्षकी बालखा त्यस्तै भई जाति ती नाम्रा नाम्रा थिए तिनी नानीहरू। यो बारी मेरो हो, यी जम्मै सोकियो हेर्नुहोस्, यो पहिरो आयो सोकियो, यी मान्छे बरु त्यही भैँसी लोधेर मान्छे बाँचे भए नि हुन्थ्यो। अब एक थोक केही भएर तिनी बाँधिदियो भने हुन्थ्यो।
राति 11-12 बजे आवाज आयो त भन्नुभयो पहिरो गएको, उहाँ चिच्याएको केही गुहारमा आएको केही पनि थाहा पाउनु भएन।
हजुर केही उहाँ त यी हेर्नु न, यी माथिबाट खत्ता आयो त्यहाँ गएर यी जमिन सुद्धा फुट्यो छ, यो सम्म जमिन हो, यो जमिन सुद्धा फुट्यो छ, माथिका छल्काले घर चेप्यो, यो जमिन फुटेर यहाँ कच्चा कुचुक पार्यो सिधाको त्यस्तो थियो।
हजुर। हजुर।
अब ती भैँसी, अब भैँसी मात्रै बाँच्यो छ, मान्छे छैनन्, यो सम्पत्ति के काम लाग्यो हजुर हामीलाई? यो हामी बस्दैनौँ अब यो यस्तो गराएर यस्ता क्यार बस्ने हो, यसरी घेर हाल्यो उता भिर छ हजुर, यता यस्तो पहिरो आयो, यिनी यहाँ कसरी निकाल्ने भन्न छौँ हामी।
तपाईँ
इष्टमित्र आएर कसरी यदि भैँसी निकालिदिनुहुन्छ, कसरी उता लैदिनुहुन्छ, यही हामी लोदिन अनि खुसी छौँ। हामी यही दियाँ र मान्छे उता गएर बाँच्न पा, कसैका घर स्कुल खाली छन्, स्कुल आउँदै बसौँला, कसैका गोठाउँदै लगेर बानौँला। अब गोठ यही हो, अब यस्ता यही त्यही बुहारी हामी जरी बुढाबुढी त जेसुकै हुँदा पनि त्यही बुहारी र नातिनी बाँधिदिए भए पनि त्यो छोरालाई आउँदा राम्रो हुन्थ्यो। हजुर हेर्नुहोस् न हजुर, यही आएर बस्ने थलो छैन। अब हामीले पनि घर छोडेर हिँड्ने हो, छोराछोरी आएर कहाँ बस्छन्?